अर्कैको ठाउँमा सोध्न मिल्छ। बेस एमभिए चाहिँ 1000 लेख है सबैले, एन्सर चेक गर्न सजिलो हुन्छ।
सर।
हजुर।
जेनेरेटर जी1ले 64.5 MVA share गर्छ।
बेस फ्रिक्वेन्सी निकाल्यो मलाई। अब यहाँनिर भन, डेल्टा P1।
64.5। यसमा सबै एमभिएकै टर्ममा दिएको छ।
डेल्टा पहिला सुरुमा R1 निकाल्यौ in terms of
R1 निकाले 0.06।
0.06 new बेसमा। Delta R2?
0.12।
0.12। अनि delta P1 is equals to delta P1
Equals to del F by R1।
होइन, एन्सर भन्नु त्यो त।
64.5।
पर युनिटमा निकालेनौ पहिला?
सर, पर युनिटमा।
सिधै गर्यौ?
0.5।
0.5, 0.5।
हजुर।
अनि 0.05 होला। 0.5ले त तिम्रो चाहिँ 500 आउँछ। Delta P1।
Solve गरेपछिको sir?
Delta के delta change in power.
0.0645।
0.0
645।
645, okay. यो भनेको चाहिँ?
0.0355।
जिरो पोइन्ट, यो चाहिँ 0.0355। यो यसको ऊ भन, यतापट्टि एमभिएमा भन यो।
एमभिएमा 64.5 MVA।
64.5 MVA, अनि?
35.5 MVA।
35.5 MVA। New frequency, change in frequency.
Change in frequency sir, per युनिटमा 4.30 into 10को power -3।
0.004।
4। हर्जमा चाहिँ 0.258।
0.258, 60 minus 0.258।
59.742।
अर्को क्वेसनमा जाऊ। अर्को क्वेसन भनेको चाहिँ हाम्रो 2073 श्रावणको क्वेसन नम्बर 2, फेरि 2A। जसले भ्यायो, जसको एन्सर रङ आएको छ गरेर उसले भन, आएको छैन भने ठिकै छ। दुईटा न्युमेरिकल गर्ने अनि अपलोड गर्ने हो है आजको पनि। सबैले टाइम 8:30 बजीसम्म हो अपलोड गर्नलाई। जानेन भने सोध्नु मिल्छ, जानेन बुझेन भने।
सर।
हजुर।
यो सेकेन्डवाला क्वेसनमा यो R1 र R2 कसरी निकाल्ने?
R1 R2 कसरी निकाल्ने? R1 R2 निकाल्ने नै त क्वेसन भयो, त्यही सोधे होइन?
सर, यो निकाल्दाखेरि चाहिँ हामीले के आफ्नो बेसमा R1 र R2 बराबर छ भनेर मान्नुपर्छ कि अर्को त त्यो नगरिकन त इक्वेसन नआउने भयो?
होइन, सुरु भइहाल्यो नि, त्यो पनि होइन। तिम्रो उ गर्ने यो कसकोबाट आवाज आयो सुशीला? यहाँ यो के अरे ऊ तिम्रो के भन्छ अरे, डेल्टा P1 र डेल्टा P2 के हुनु पर्यो? क्वेसनले त्यो भन्यो नि त, होइन? क्वेसनले given so that their load sharing according to their capacity. Delta P1 र P2 के हुनु पर्यो? 250 by suppose their rating 250 by 500 हुनु पर्यो, होइन त, एकर्डिङ टु their rating. अनि delta P1 plus delta P2 is equals to change in load. दुईवटा इक्वेसनबाट तिम्रो डेल्टा P1 र डेल्टा P2 आउँछ। खै यहाँ डेल्टा PL। अनि त्यस पछाडि तिमीले के गर्छौ? Delta P1 delta R1 is equals to delta P R1 is equals to delta F by delta P1 गर्छौ। डेल्टा एफ त गिभन छ नि तिम्रो, होइन? छ कि छैन? डेल्टा एफ गिभन छ, R1 आयो अनि R2 आयो। यो दुइटा त तिम्रो केमा हो? 1000 MVA को बेसमा होला। भनेपछि convert this to individual base. त्यो गर्दाखेरि चाहिँ तिमीहरूको एन्सर के आउनुपर्छ? नियरली इक्वल अर इक्वल आउनुपर्छ। त्यो चाहिँ तिमीहरूलाई नोन हो, तर तिमीहरूले इक्वल सपोज गर्न पाउँदैनौ। बुझ्यौ नि, होइन?
बुझेँ सर।
मानौ इक्वल आएन भने रङ भयो तिमीहरूको एन्सर क्यालकुलेसन, तर इक्वल आयो भने मिल्यो भन्ने बुझ्ने। गर्ने तरिका चाहिँ यसरी, जुन क्वेसनले के भन्छ त्यसलाई चाहिँ मान्नु पर्यो।
सर, 6.31 percentage.
6.31
हजुर।
हुनसक्छ। दुइटैको एउटै आयो।
दुइटै ओन बेसमा लग्दाखेरि एउटै आयो सर।
ओके, रौनकको निस्क्यो। भ्याएकोले अर्को नै अपलोड गरिदेऊ। अनिसले भ्यायो होइन, यो पनि गर। यहाँ अब एउटा क्वेसन बाँकी छ, त्यसलाई किन छोड्नु?
सर, 6.25 हो।
6.25।
हजुर।
अनिसको 6.31 आयो। अब 0.06 हुन आउँछ, खासै फरक नपर्ला। क्यालकुलेसन उस्तै हो। 0.06 होइन त? 0.06 फाइनल अथवा 6%। एउटा क्वेसन स्योर है इक्जाममा न्युमेरिकल यसको।
सर, एउटा कुन भन्नुभयो? अझै बाँकी छ एउटा।
एउटा यो बिचमा यो अस्तिकै क्वेसन हो, तर यसमा यो ग्रुप चाहिँ फरक फरक छ। यो अस्ति हामी क्लासमा गरेको 2074को असोजको क्वेसन फर्स्ट क्वेसनसँग मिल्छ, मिल्न त तैँले गरिराख।
सर, यो 74 आश्विनको त सुरुकै क्वेसन होइन र?
सुरुको टुको क्वेसन
अनि त्यो भइसक्यो त, अब दुईवटा सकाएकोले चाहिँ कुन गर्ने हो र?
होइन, सुरुको र त्यो गऱ्यौँ हामीले सुरुमा, यो गरे हो।
हजुर हजुर हजुर।
यहाँ रहेछ नि त अर्को।
त्यो कुन इयरको हो यो?
यो चाहिँ 2074 चैत्र।
हजुर।
त्यो भ्यालु मात्रै चेन्ज छ, एउटै हो क्वेसन त।
सर, सेकेन्ड क्वेसन भनेको यो क्वेसन हो।
तिमीले बल्ल एउटा भ्याएको हो। सेकेन्ड क्वेसन त यो हो।
खै कुन चाहिँ हो?
यो तिमीले एउटा मात्रै गर्यौ अहिलेसम्म।
अँ।
सेकेन्ड क्वेसन यो त्यो मैले ओल्ड क्वेसन त्यहाँ राखिदिएको छु। ओल्ड क्वेसनको तिनवटा क्वेसनमा दुईवटा एक थरी छ, एउटा छुट्टै खाले छ, त्यो हेर्दा पनि हुन्छ। त्यो चाहिँ हो सेकेन्ड क्वेसन।
सर, एकचोटि 74 चैत्रको देखाउनु न, मसँग यहाँ रहने रहेछ 74को।
माथिको।
हजुर, 74को देखाउनु, म एकचोटि स्क्रिनसट हानिहाल्छु।
सर,
हजुर,
यो सेकेन्ड क्वेसनमा खोइ मैले केही छुट्याएको हो कि त्यस्तै गरे हो, तर मिलेन।
मिलेन? कहाँसम्म पुग्यो? सोलुसन नै जानेनौ?
होइन, मैले R1 R2 दुइटै निकालेँ, तर मेरो चाहिँ 3.79 आयो।
तिमीले गर्नु पर्यो के भन्दा, तिमीले त्यसो भने क्यालकुलेसन एकचोटि चेक गर। Delta P1 by delta P2 is equals to यो गर्यो होइन, 1/2। डेल्टा P2 भनेको 2 P1 हुन्छ, 2 डेल्टा P1। अनि delta P1 plus delta P2 भनेको चाहिँ तिम्रो 100 बाई 1000 हुन्छ। पर युनिटमा लानु पऱ्यो नि त, 0.1। यहाँबाट तिम्रो यो दुईवटा इक्वेसन युज गर्यो भने डेल्टा P1 र डेल्टा P2 आउँछ। त्यस पछाडि तिमीले डेल्टा निकाल्नु के छ हामीलाई? R1 छ। R1 निकाल्नु छ भने चाहिँ delta F by delta P1 गर्नु पऱ्यो नि त होइन? डेल्टा एफ भनेको चाहिँ तिम्रो 0.5 बाई, यसलाई नै पर युनिटमा राख्नु पर्यो, 0.5 बाई 60 हुने भयो। तल माथिबाट निक्लेको एन्सर हुने भयो। अब क्यालकुलेसन चेक गर त, क्यालकुलेसन रङ भयो होला, स्टेप यही हो भने।
सर।
हजुर।
यस लास्ट क्वेसनको चाहिँ del P1 112.5 megawatt।
Last क्वेसनको यसो गर, त्यो भनिराख्नु परेन, अरूले उ गर्नु भयो भने अपलोड गरिदियो अब।
ए हुन्छ सर।
सर।
हजुर।
R1 R2 निकालेपछि त्यसलाई पर्सेन्टेजमा चेन्ज गर्नुपर्ने हो?
R1 र R2 निकालेपछि तिमीहरूलाई आफ्नै बेसमा पर्सेन्टेज भन्नु र ऊ भन्नु त त्यही उसले चेन्ज गर्नु हो, केही फरक परेन त्यसलाई त। पर युनिट भन्नु नै पर्सेन्टेज त हो नि, त्यो 100ले मल्टिप्लाई हो। तर तिमीले R1 र R2 चाहिँ यो जुन निस्किन्छ यो चाहिँ 1000 एमबिए हामीले सपोज गरेको चाहिँ बेसमा हुन्छ। तिमीले यिनीहरूको आफ्नो बेसमा चाहिँ कन्भर्ट गर्नुपर्छ। 250 मेगावाट र इन्डिभिजुअल भनेको छ नि, ए individual droop of the generators, बुझ्यौ? 250 मेगावाट र 500 मेगावाटमा चाहिँ कन्भर्सन चाहिँ गर्नुपर्छ है।
हस् सर, हस्।